तपाईले निन्द्रामा थुप्रै सकारात्मक वा नकारात्मक कुराहरू विकास गर्न सक्नुहुन्छ। यो धेरै सजिलो हुँदैछ। केवल सुत्ने साधना, अलार्मको घन्टीबाट एक्कासी बिउजिनु, यस्तो गर्नु आफ्नो दैनिकी सञ्चालन गर्ने राम्रो तरिका होइन। तपाईहरूमध्ये कतिलाई यस्तो भएको छ कि कुनै दिन बिहान तपाई उठ्दा कुनै कारण बिना तपाई नरमाइलो महसुस गर्नुहुन्छ, कुनै कारण बिना। यदि यस्तो वर्षमा 2 वा 3 चोटि मात्र हुँदैछ भने पनि त्यस्तो हो भने सुत्नु पहिले तपाईले केही निश्चित कुराहरू गर्नुपर्छ। यो अत्यन्तै बढी महत्त्वपूर्ण छ, किनकि अचेतन रूपमा तपाईले यो बुझ्नुपर्छ कि तपाईले निन्द्रामा थुप्रै सकारात्मक वा नकारात्मक कुराहरू विकास गर्न सक्नुहुन्छ, चाहे सुखद वा दुखद। निन्द्रामा कुनै बाधा बिना निकै प्रभावकारी ढङ्गले तपाईले आफूमा त्यो विकास गर्न सक्नुहुन्छ। तपाईले दिनमा पनि त्यो विकास गर्न सक्नुहुन्छ, तर दिनमा थुप्रै बाधाहरू हुन्छन्, त्यो त्यति प्रभावकारी रूपमा हुँदैन। तर यदि तपाईमा यस्तो प्रवृत्ति छ कि तपाई निश्चित तरिकामा सुत्न जानुहुन्छ र बिहान उठ्दा निकै नरमाइलो महसुस गर्नुहुन्छ कुनै कारण बिनै, यसको अर्थ तपाईले रातमा निकै प्रभावकारी ढङ्गले त्यस्ता चिजहरू विकास गर्दै हुनुहुन्छ, खराब प्रवृत्तिहरू। यो मानसिक अशान्तिसँग मात्र सम्बन्धित छैन, यसले केही समय अवधिमा जटिल शारीरिक समस्याहरू निम्ताउन सक्छ। यो महत्त्वपूर्ण छ कि तपाईले आफ्नो जीवनबाट यी कुराहरू हटाउनुपर्छ। त तपाई राति सुत्न जानु अघि केही यस्ता कुराहरू छन् जुन तपाईले ख्याल गर्नुपर्छ। तपाई मासु र अन्य प्रकारको खाना खानुहुन्छ भने तपाई सुत्नुभन्दा कम्तीमा 3 देखि 4 घण्टा अगाडि खानुहोस्। यसो गर्दा सुत्नु अघि पाचन क्रिया सकिएको हुन्छ। सुत्नु अघि केही मात्रामा पानी पिउनुहोस् अनि सुत्नुहोस्। तपाईले देख्नुहुनेछ कि त्यो सहजै ठिक स्थितिमा आउनेछ। एउटा सामान्य कुरा भनेको नुहाउने। सुत्नु अघि जहिले नुहाउनुहोस्, यसले निकै ठूलो फरक पार्नेछ। जाडो मौसममा चिसो पानीले नुहाउन गाह्रो हुन सक्छ। तपाई मनतातो पानीले नुहाउन सक्नुहुन्छ। राति तातो पानीले ननुहाउनुहोस्, मनतातो पानीले नुहाउनुहोस्। यसले तपाईलाई सतर्क बनाउँछ। तपाई सोच्नुहुनेछ, ओहो म निदाउन सक्दिनँ, केही फरक पर्दैन। तपाई 15-20 मिनट वा आधा घण्टा पछि निदाउनुहुनेछ, तर तपाई राम्ररी निदाउनुहुनेछ, किनकि यसले निश्चित कुराहरू हटाउनेछ। नुहाउनु भनेको तपाईले छालामा भएको मैला हटाउने मात्र होइन। तपाईले ध्यान दिनुभएको छ, तपाई धेरै तनाव र चिन्तित हुँदा खल्लो नुहाएर बाहिर निस्किँदा तपाईबाट केही बोझ हटेको जस्तो महसुस हुन्छ। यी ख्याल गर्नुभएको छैन? नुहाउनु भनेको छाला पखाल्ने मात्र होइन, थुप्रै कुराहरू हुन्छन्। जब तपाईको शरीरबाट पानी बग्छ, नुहाउनु भनेको एक प्रकारले प्रारम्भिक भूत शुद्धि हो, किनकि तपाईको शरीर 70% भन्दा बढी केवल पानी हो। शरीरलाई पानीले पखाल्दा एक स्तरमा शुद्धिकरण हुन्छ, जुन छाला सफा गर्नुमा मात्र सीमित छैन। तपाई एउटा अर्को कुरा गर्न सक्नुहुन्छ। तपाई अर्ग्यानिक तेलको बत्ती बाल्नुहोस्। कपासको बत्ती तेलमा भिजाएर, जुनसुकै तेल। तपाई यहाँ के प्रयोग गर्नुहुन्छ? सामान्य खाना पकाउने तेल, आलसको तेल, धानको भुसको तेल वा तिलको तेल, कुन छ तपाईहरूसँग? जैतुनको तेल पनि हुन्छ। कुनै अर्ग्यानिक तेलमा कपासको बत्ती हाल्नुहोस्। एउटा सानो दियो बाल्नुहोस्। तपाई सुत्ने कोठामा तपाईले देख्नुहुनेछ यस्ता कुराहरू पुरै हराउनेछन्। तपाई मन्त्रको जप गर्न सक्नुहुन्छ वा रात्रिकालमा गर्ने योग अभ्यासहरू छन्। सुत्नु अघि खाटमा बस्नुहोस् र त्यो अभ्यास गर्नुहोस्। यदि ईशा क्रिया गर्न चाहनुहुन्छ भने यो इन्टरनेटमा उपलब्ध छ। सामान्यतया यस संस्कृतिमा भनिन्छ कि उत्तर दिशातिर टाउको पारेर सुत्नु हुँदैन। तपाईलाई यो कुरा थाहा छ? यदि तपाईले उत्तर दिशामा टाउको पारेर सुत्नुभयो भने राति जब तपाई तेर्सो परेर सुतिरहनु भएको हुन्छ, तब बिस्तारै रगत तपाईको मस्तिष्कतिर तानिन्छ। जब मस्तिष्कमा धेरै रगत सञ्चार हुन्छ, तपाई शान्तिपूर्वक सुत्न सक्नुहुन्न। यदि तपाईको मस्तिष्कमा कुनै पनि प्रकारको जन्मजात कमजोरी छ वा तपाईँ वृद्ध हुनुहुन्छ भने तपाईको निद्रामै मृत्यु हुन सक्छ, मस्तिष्कमा हेमरेज हुन सक्छ, मस्तिष्कमा रक्तस्राव हुन सक्छ, किनकि थप रगत मस्तिष्कमा प्रवेश गर्न खोजिरहेको हुन्छ, जहाँ रक्तनलीहरू कपाल जस्ता मसिना हुन्छन्। चुम्बकीय आकर्षणका कारण त्यहाँ अतिरिक्त रगत धकेलिँदै हुन्छ। जब तपाईँ ठाडो उभिनुहुन्छ यस्तो अवस्था रहँदैन। जतिखेर तपाईँ तेर्सो परेर सुत्नुहुन्छ, टाउकोमा यति धेरै खिचाव हुन्छ कि बिस्तारै रगत मस्तिष्कतिर प्रवेश गर्न खोज्छ। यस्तो नहोस् भन्नका लागि यो उत्तरी गोलार्धमा मात्र लागू हुन्छ। यदि तपाईँ अस्ट्रेलिया जानुभयो भने दक्षिणतिर टाउको पारेर सुत्नु हुँदैन। यदि भारतमा हुनुहुन्छ भने उत्तरतिर टाउको पारेर सुत्नु हुँदैन। अरू जुनसुकै दिशातिर टाउको पारेर सुत्दा फरक पर्दैन। यो कुरा मनमा राख्नुहोस् कि तपाईँ साँच्चै नै नश्वर हुनुहुन्छ, शब्दमा मात्र होइन, वास्तवमै तपाईँ अहिले नै मर्न सक्नुहुन्छ। तपाईँ जवान हुनुहोस् वा बुढो, त्यसले फरक पार्दैन। तपाईँ अहिले नै मर्न सक्नुहुन्छ, हो कि होइन? सुत्नु अघि आफ्नो ओछ्यानमा बस्नुहोस् र सोच्नुहोस्, यो तपाईँको मृत्युशय्या हो। तपाईँसँग बाँच्नको लागि 1 मिनट मात्र बाँकी छ। बस फर्केर हेर्नुहोस् र सोच्नुहोस्, आज तपाईँले जे गर्नुभयो के त्यो अर्थपूर्ण थियो? यो एउटा सरल अभ्यास गर्नुहोस् र तपाईँलाई थाहा छैन यो कहिले साँच्चीकै हुन्छ। तपाईँ आफ्नो मृत्युशय्यामा हुनुहुनेछ वा अस्पतालमा अनेक प्रकारका उपकरणहरू जोडेर लडिरहनु भएको हुनेछ। त्यो कसरी हुनेछ कसलाई के थाहा? तर हरेक दिन यसको आनन्द लिनुहोस् कि तपाईँ आफ्नो मृत्युशय्यामा बस्नुहोस्, पछाडि फर्किनुहोस् र हेर्नुहोस्, आज मैले यी 24 घण्टा जसरी बिताएँ के त्यो अर्थपूर्ण थियो? किनकि अब म मर्दैछु। तपाईँले यसो गर्नुभयो भने तपाईँले अर्थपूर्ण जीवन जिउनुहुनेछ, विश्वास गर्नुहोस्। त हरेक राति सुत्नु अघि तपाईँहरू सबैले यो गर्नैपर्छ। अन्तिम 3 मिनट तपाईँले जम्मा गरेका सबै कुराहरू, शरीर, मनका विचारहरू, वस्तुहरू, सानातिना कुरालाई बेवास्ता नगर्नुहोस्। यी साना कुराहरू नै ठुला हुन्। मैले देखेको छु मान्छेहरू कसरी आफ्नो व्यक्तिगत सिरानी बोकेर हिँड्छन्, किनकि त्यो धेरै महत्त्वपूर्ण छ। त्यसैले तपाईँको सिरानी, तपाईँको जुत्ता, तपाईँका सम्बन्धहरू छन् भने तिनीहरू जे जति जम्मा गर्नुभएको छ सबै एकातिर राख्नुहोस् अनि सुत्नुहोस्। यस प्रकारले सुत्नुभयो भने तपाईँ बिहान कैयौँ गुणा हलुका भएर, कैयौँ गुणा ऊर्जाका साथ र तपाईँले सोचेभन्दा कैयौँ गुणा बढी सम्भावनाका साथ ब्युँझिनुहुनेछ। बस जीवन जसरी सुत्नुहोस्, पुरुष भएर महिला भएर होइन, यो वा त्यो भएर होइन, सबै थोक छोडिदिनुहोस्। बस यो निकै सजिलो हुँदैछ। बस सुत्ने साधना। कम्तीमा यति तपाईँले गर्नैपर्छ। तपाईँ कस्तो किसिमको आवाजमा बिउजिनुहुन्छ त्यसले तपाईँको दिनको प्रकृति, दिनको प्रसङ्ग र भविष्यको जीवनलाई धेरै तरिकाले निर्धारण गर्छ। त्यसैले अचानक अलार्मको घन्टीसँगै झसङ्ग भएर बिउजिनु दैनिकी सञ्चालन गर्ने सर्वोत्तम तरिका होइन। तपाईँलाई कति निद्रा चाहिन्छ भन्ने कुरा, तपाईँको शरीरलाई चाहिने खाने खानाको प्रकार र तपाईँको आफ्नो भित्र चल्ने विचार र भावनाहरूको कारणले र तपाईँले आफ्नो शरीरमा कायम गर्नुभएको जीवन्तताको स्तरले तपाईँलाई कति निद्रा चाहिन्छ भन्ने निर्धारण गर्छ। मानौ तपाईँलाई 3, माफ गर्नुहोस्, मानौ तपाईँलाई 8 वा 12 घण्टाको निद्रा चाहिन्छ। म गलत नम्बर भन्दै थिएँ। तपाईँलाई जति निद्रा चाहिन्छ तपाईँलाई थाहा छ कति चाहिन्छ। त तपाईँ पर्याप्त समय अगाडि सुत्नुहोस् ताकि तपाईँ स्वाभाविक रूपमा बिउजिनुहोस्। तपाईँ स्वाभाविक रूपमा बिउजिनुभयो भने र मानौ तपाईँलाई बिउजिन्छु कि बिउजिन्न भन्ने शङ्का छ भने, यदि तपाईँसँग कुनै खास मन्त्र छ, यदि तपाईँले कुनै वैराग्य मन्त्र छान्नु भएको छ भने त्यो प्रयोग गर्न सक्नुहुन्छ। शारीरिक रूपमा तपाईँको एउटा महत्त्वपूर्ण अङ्ग मुटु हो, पम्पिङ स्टेसन, तपाईँको रक्त सञ्चारको लागि जसले शरीरभरि जीवन पम्प गर्छ। यो एउटा काम भएन भने केही पनि हुँदैन। यो बायाँतर्फबाट सुरु हुन्छ। त्यसैले हामीले भन्यौँ, तपाईँलाई थाहा छ यहाँ भनिएको छ बिहान उठ्दा दायाँतर्फ पल्टिनुपर्छ र उठ्नुपर्छ। बायाँतर्फ पल्टेर उठी तपाईँलाई नराम्रो हुन्छ भनेर कसैले भनेका थिए? नराम्रो कुरा त्यसबारे होइन।
जब तपाईँ विश्रामको अवस्थामा हुनुहुन्छ, जब शरीर विश्राममा हुन्छ, मेटाबोलिक एक्टिभिटी कम हुन्छ। जब तपाईँ उठ्नुहुन्छ त्यहाँ गतिविधिको एक प्रकारको वृद्धि हुन्छ। त्यसैले यस संस्कृतिमा भनिएको छ, हेर्नुहोस्, यी सारा चिजहरू तपाईँको जीवनमै जोडिएका छन् जसलाई तपाईँले खेर फालिरहनु भएको छ। जीवन जिउने पुरै विज्ञान तपाईँको जीवनमा जोडिएको छ। भनिएको छ कि बिहान उठ्नु अघि तपाईँले आफ्ना हातहरू एकअर्कामा रगड्नुपर्छ र यसरी हेर्नुपर्छ। यसरी हेर्ने होइन, तपाईँले हात आँखामाथि राख्नुपर्छ। तपाईँ यसो गर्नुहोस्, तपाईँले भगवान देख्नुहुनेछ। यो भगवान देख्ने बारेमा होइन। तपाईँले यी दुई चिज एकसाथ रगड्नुभयो भने सबै नर्भका फेदहरू, तपाईँका हातमा नर्भका फेद थुप्रो मात्रामा हुन्छन्। तपाईँले यसो गर्नुभयो भने प्रणाली तुरुन्तै जागेर आउँछ। तपाईँलाई निन्द्राले छोपेको छ, तपाईँलाई निन्द्रा लाग्दैछ भने बस यसो गर्नुहोस् र हेर्नुहोस्, सबै चिज जाग्छ। त्यसैले बिहान तपाईँले शरीर चलाउनु अघि अहिले यसलाई जगाउनुहोस् अनि त्यसलाई आफ्नो आँखामाथि राख्नुहोस्। तुरुन्तै तपाईँका आँखासँग जोडिएका सबै नर्भहरू र तपाईँका इन्द्रियहरूका अन्य पक्षहरू जाग्छन्। तपाईँले शरीर चलाउनु अघि तपाईँको शरीर र मस्तिष्क सक्रिय हुनुपर्छ। तपाईँ लट्ठ भएर उठ्नु हुँदैन, यही सोच हो। बुझ्नुभयो? त्यसैले त्यो गर्नुहोस् र त्यसपछि दायाँतिर पल्टेर उठ्नुहोस्। आज यदि हामी सबै सुत्यौँ भने भोलि बिहानसम्म करिब 2.5 लाख मान्छे बिउजने छैनन्। संसारमा हुने प्राकृतिक मृत्यु, मानौ तपाईँ भोलि बिउजिनुहुन्छ, ग्यारेन्टी छ? के तपाईँ ग्यारेन्टी कार्डसँग आउनुभएको छ? कुनै ग्यारेन्टी कार्ड छैन। त मानौ तपाईँ बिउजिनुहुन्छ, बस यति गर्नुहोस्। म भन्दैछु यो तपाईँको आध्यात्मिक यात्राको पहिलो सरल कदम हो। भोलि बिहान जब तपाईँ बिउजिनुहुन्छ,
Check, you're really awake or you're dead. If you're awake, it needs at least a little celebration.
जाँच्नुहोस् के तपाईँ साँच्चै बिउजिनु भयो कि मर्नुभयो। यदि बिउजिनु भयो भने कम्तीमा थोरै उत्सव त चाहिन्छ। तपाईँले उठेर नाच्नु पर्दैन, कम्तीमा मुस्कुराउन सक्नुहुन्छ। अझै जिउँदै 2.5 लाख मान्छे मरे, उनीहरू तपाईँ हामी जस्तै थिए, पुफ, तिनीहरू बिलाए, होइन त? जतासुकै हेर्नुहोस् तिनीहरू त्यहाँ छैनन्। म यहाँ अझै जिउँदैछु। एउटा ठुलो मुस्कान गर्नुहुन्छ। म व्यवस्थापनको कुरा गर्दैछु। त यदि 2.5 लाख मान्छे मरे भने कम्तीमा 30 देखि 50 लाख मान्छेले आफ्ना प्रियजनहरू गुमाए। तपाईँ आफूले महत्त्व दिने 3, 4, 5 जना मान्छेहरू जाँच्नुहोस्, तिनीहरू सबै आज जिउँदैछन्। अर्को एउटा ठुलो मुस्कान। हेलो, गर्नुहुन्छ कि हुन्न? जिउँदै होइन। मानौ अहिले हामीले तपाईँको टाउकोमा बन्दुक राख्यौँ भने के तपाईँलाई राहत महसुस हुन्छ? होइन, तपाईँ आतङ्कित बन्नुहुन्छ, होइन त? त जिउँदै हुनु त्यति धेरै मूल्यवान छ, होइन र? तपाईँको लागि जिउँदै हुनु त्यति नै मूल्यवान छ। त भोलि बिहान 2.5 लाख मान्छे रातभरमा मरे, तर तपाईँ अझै जिउँदै हुनुहुन्छ। के यसले कम्तीमा एउटा ठुलो मुस्कान पाउन योग्य छैन? म सोध्दैछु। र तपाईँका लागि महत्त्वपूर्ण सबै मान्छेहरू अझै जिउँदैछन्। अर्को एउटा ठुलो मुस्कान।